आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण क्षेत्रमा आइपुगेका छौँ, जुन यतिखेर चर्चामा छ। यस विमानस्थल क्षेत्रमा पर्ने रुख बिरुवाहरू काट्ने विषयमा विवाद चर्किएको छ। क्षेत्रमा पर्ने 24 लाख बढी रुख काट्ने कि 2,50,000 रुख काटेर विमानस्थल बनाउन सकिन्छ भन्ने खालको बहस यतिखेर उठिरहेको छ। वातावरणविदहरूले चिन्ताका साथ हेरिरहेको यो घना चारकोसेले विकासलाई भन्दा पनि विनाशलाई बढी जोड दिएको वातावरणविदहरूको तर्क छ भने 2,50,000 रुख काटेको भरमा विमानस्थल बनाउन सकिने खालको सरकारी पक्षको अडान छ। हामीले टांगिया बस्तीका जनताहरूसँग त्यहीँ पुगेर साक्षात्कार गर्दैछौँ।
हामी यहाँ अब बिरुवा रोपेको ठाउँमा हामी अब यो 32 सालदेखि हामी यहाँ बसोबास गरेको हो। हामीलाई सार्दै सार्दै यहाँसम्म पुर्याएपछि अब यहाँ रोकाएर राख्यो। रोकाएर राख्यो। अब यहाँ हामी यति झन्डै कमसेकम 40 वर्षको हाराहारीमा पुगिसक्यो। हामी यहाँ बस्ती बसालेर बसेर अहिलेसम्म हामीलाई न राज्यले विकास दिन्छ न निकास दिन्छ, खालि एयरपोर्टकै मात्रै हल्ला चलाइरहेको छ। अनि त्यसो हुनाले अनि हामीलाई अब यहाँ हामी विमानस्थल यहाँ नबनोस् भन्ने चाहना हाम्रो छैन, तर बनोस्। हामी गरिब किसान जनताहरू छ, किसान जनताहरूलाई चाहिँ उपयुक्त ठाउँमा चाहिँ जमिन उपलब्ध गरेर चाहिँ 1476 धुरीको चाहिँ बसोबासको व्यवस्था गरेर हामीलाई घाँस बाँस कपास स्वास्थ्य शिक्षा चाहिँ व्यवस्था गर्नु पर्यो। अनि हामीलाई हामी सारेको ठाउँमा हामीलाई चाहिँ हाम्रो माग चाहिँ 2 बिघा 5 कट्ठाको माग छ। अब त्यो मागलाई सरकारले कसरी परिपूर्ति गर्ने हो, हाम्रो चित्त कसरी बुझाउने हो? हाम्रो चित्त नबुझाइकन त खास गरी यहाँ बन्नु पनि उचित हुँदैन होला। तर हामीलाई सारेको ठाउँमा चाहिँ हामीलाई लाल पूर्जा सहितको चाहिँ हामीलाई जमिन उपलब्ध हुनु पर्यो। सर्वप्रथम मेरो कुरो यति नै हो।
के छ तपाईँहरू अहिले जुन ठाउँमा बसिराख्नु भएको छ त्यहाँनिर चाहिँ तपाईँलाई बिजुली बत्ती पानीको कस्तो सुविधाहरू के के छ त्यो पनि प्रस्ताइदिनु न।
नमस्कार। हजुर, हामीलाई अहिले हजुर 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 हामीलाई अहिले यहाँ न बिजुली छ, न पानीको सुविधा छ, न विद्यालयको सुविधा छ, न स्वास्थ्य चौकीको सुविधा छ, न हामीलाई यहाँ एउटा हामीले धेरै पटक पटक भइसक्यो।
अनि विद्यालयदेखि लिएर विभिन्न कुराहरू हुन्छ नि तपाईँहरूको।
गाविसतिर पनि हामीलाई एउटा चाहिँ ऊ राखिदिनु, एउटा रेनपोस्ट राखिदिनु, हामीलाई एउटा सुरक्षित होस् भनेर त्यो सुरक्षित माग पनि गरिरहेछ, त्यो पनि पाइरहेको छैन हामीलाई। हामी धेरै पीडितमा छौँ, हामी दुखित छौँ। अब यो कुरा राज्यले पनि हेरिदिनु पर्यो। हामी सधैँ यस्तै पीडित चाहिँ भएर बस्नु ठिक छैन। हामी चाहिँ एउटा नेपालको नागरिक हो, हामी पनि नागरिक, नेपाल नागरिकको हैसियतले पनि हामीलाई राज्यले पनि के न के कि विकास कि निकास चाहिँ हुनु पर्यो।
यहाँ फोटो खिचा तिमीहरूको, त्यो फोटो खिचे विष्णु देखेको। ओइ।
बस्ती स्थानान्तरणदेखि लिएर बस्ती व्यवस्थापन राज्यले यो 1476 घरधुरीको चाहिँ अब कुन मोडलले कुन के अरे एउटा कुन कुन मोडलले र अर्को कुरा चाहिँ अब कुन ठाउँमा यही ठाउँमा यहीँनिर भन्ने कुरा चाहिँ त्यो निर्कुल चाहिँ भएको छैन। अब जति पनि छ अब चर्चा विचर्चा हामीले चाहिँ अब यहाँ टाङ्गे बस्तीदेखि निजगढ भइयो, सिमरा भइयो, यहाँदेखि चाहिँ दक्षिण कोल्बीतिर भयो, छिमेकी गाउँतिर हामी पुग्दाखेरि अब अन्तर्राष्ट्रिय इन्टरनेसनल विमानस्थल चाहिँ अब बन्ने भइयो भन्ने कुरा चाहिँ छ। अब बन्ने त हो, अब अन्तर्राष्ट्रिय इन्टरनेसनल विमानस्थलको नाराले अब हाम्रो चाहिँ यहाँ भौतिक पूर्वाधार संरचनाहरू केही पनि अब विकास निर्माणको कुराहरू केही पनि ठप्पै छ। अब कति दिनसम्म कति वर्षसम्म ठप्पै हुने हो, वाक्क ब्याक्क नै भइसक्यो होइन, न निकास दिन्छ न विकासै दिन्छ। अब सरकारको पक्षबाट चाहिँ अब सरकारको पक्षबाट पनि र हाम्रो नागरिकको चाहिँ पक्षबाट पनि खालि इन्टरनेसनल विमानस्थलै बन्छ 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 भन्ने मात्र छ।
चिया बनाउनु न बहिनी, कस्तो भयो?
1476 घरधुरीको चाहिँ यहाँनिर बस्ती स्थानान्तरण हुन्छ, बस्ती व्यवस्थापन हुन्छ र भूमि स्थानान्तरण हुन्छ भन्ने कुरा चाहिँ न त राज्यको पक्षबाट बोलेको छ, न त कुनै हाम्रो चाहिँ अब यहाँ वातावरण टोलीको प्रमुखहरूले पनि बोलेको छ, न त हाम्रै नेताहरूले पनि बोल्ने गरेको छ। अब तपाईँहरूको अब नेताहरूले बोल्ने कुरामा चाहिँ अब तपाईँहरूको व्यवस्थापन नभइकन हाम्रो विमानस्थल नबने नबनोस्, तर तपाईँहरूको आँसु चुहुनु दिन्न भन्ने कुरा चाहिँ त त्यो आश्वासन चाहिँ थुप्रै आछ। र मलाई अस्ति चाहिँ यो जुन नागरिक के अरे सवाल जवाबको चाहिँ अब कार्यक्रम राख्नु भएको थियो रेडियो सिमराले, अनि त्यतिखेर चाहिँ अब यो के भन्छ के शम्भुजी भन्नुभएको थियो, के शम्भु रे, ओम शर्मा आयोजना प्रमुख, उहाँले के बोल्नु भएको थियो भन्दाखेरि अब धेरै प्रश्नहरू भइयो, त्यो प्रश्नको जवाबहरू दिने क्रममा आज बेखुसी हुनुहुन्छ, भोलि पनि बेखुसी हुनुहुन्छ, पर्सि त पक्कै पनि तपाईँहरू खुसी हुनुहुन्छ भन्ने कुरा मलाई कता कता त्यतिखेर अब समय पनि भएन, जम्मा 1 घन्टाको समय थियो, थुप्रै साथीहरूले चाहिँ बोलिसक्नु भएको थियो।
ओम शर्मा आएर पनि त्यहाँ मुनि राख न, टेबल त्यहाँ छैन उता।
मलाई जहाँसम्म लाग्छ आज बेखुसी हुनुहुन्छ, भोलि बेखुसी हुनुहुन्छ, पर्सि त पक्कै तपाईँहरू खुसी हुनुहुन्छ नि भन्ने कुरामा चाहिँ हामीलाई जुन यो निजगढको चाहिँ उद्योग वाणिज्य सङ्घमा जबकि एउटा कार्यक्रम भएको थियो, त्यतिखेर माधवजीले चाहिँ अनि यति खोज्दाखेरि यति पनि उम्केला भन्ने कुरा र आज पनि के अरे आज बेखुसी होला, भोलि बेखुसी होला, पर्सि त तपाईँहरू खुसी हुनुहुन्छ नि भन्ने कुरा चाहिँ मलाई उस्तै उस्तै लागेको थियो। जबकि हामी यहाँ प्रायः जस्तो हामी कोदालो कुटो चलाउने किसानहरू छ, किसान वर्गहरू छन्। किसान वर्गलाई चाहिँ हाम्रो माग के हो त भन्दाखेरि खेतीयोग्य जमिन होइन। अब देशमा हाम्रो कृषि प्रधान देश त भनेर भनेको छ, तर यहाँ नेपालमा जतिको गरिब अन्त कहीँ पनि छैन जस्तो लाग्छ मलाई चाहिँ।
हामीलाई जग्गा दिनुपर्छ, जग्गा दिनु हाम्रो जग्गा माग्छ।
के कस्तो माग छ तपाईँहरूको?
हाम्रो चाहिँ भनाइ के छ भने जति यहाँको छ त्यति नै हामीलाई चाहिएको छ।
अनि तपाईँलाई कुन ठाउँमा भइदिए जस्तो तपाईँहरूलाई अलिकति सहिलो हुन्थ्यो?
हामीलाई निजगढ, हामीलाई यो 12 जिल्लाभरि
12 जिल्लाभरि तपाईँ जता भए पनि तपाईँलाई सहिलो हुन्थ्यो।
बस। वीरस्थल चाहिँ निजगढ बनाउने, यहाँ चाहिँ बनाउने कुन हिसाबले यहाँ चाहिँ पहिला चाहिँ निजगढमा चाहिँ वीरस्थल तोकिएको छ हो। अहिले चाहिँ टांगिया बस्ती भन्ने चाहिँ कारण कसरी यो बेसी पुगेकोले निजगढको मान्छेले बेसी पुगेको छ यहाँ। हेर्नुहोस्, योभन्दा बाहिरको मान्छे आएर धेरै पुगेको छैन यहाँ, जति तति निजगढको मान्छेले पुगेको होइन। यहाँ अरू बाहिरको मान्छे आएर कसैले पनि केही भन्नु आएको छैन यहाँ, खालि निजगढकै मान्छेले हो यहाँ।
अनि के भइदिए जस्तो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हाम्रो लागि त हामीलाई यहीँ बसोबास गरेर राम्रो छ अझै।
होइन, अनि तपाईँको त यहाँनिर त अब अन्तर्राष्ट्रिय विमानस्थल बन्ने लगभग तर्खर भइसक्यो।
अब ठिकै छ, बन्द भन्दा हाम्रो दिन्न भनेको छ, हाम्रो दिन्छ भनेको छ होइन। त्यो विमानस्थल बनाउने भनेको छ, अब बनाउने होला, तर हामीलाई जत्रो हाम्रो यहाँ जग्गा छ त्यति पाउनु पऱ्यो हामीलाई। हेर्नुहोस्।
यो मधुबनको सेक्टर इलाका वन कार्यालयदेखि पूर्वको तपाईँको चाहिँ एकदम तपाईँ त्यहाँ चाहिँ एउटा बुटियान भएको हैसियत डिग्रीको वन त्यो अतिक्रमित हुँदै पनि आइरहेछ। त्यो ठाउँलाई हामीलाई तपाईँ व्यवस्थापन गऱ्यो भने हामी सहज रूपमा हामीलाई पनि राम्रो हुने र हामीले मागेको हाम्रो मागलाई पनि सम्बोधन गर्ने र हामी एउटा चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ एउटा व्यवस्थापन पनि हुन्छ भन्ने विषयमा हामी तिन ठाउँमा जस हाम्रो माग 3 किलोमिटर वरिपरि छेउछाउ।
आदरणीय दर्शकवृन्दहरू, हामीले टांगिया बस्तीको विषयमा स्थलगत रिपोर्टिङ गरेर फर्किरहँदाखेरि यसको आवश्यकतालाई अझ बढी नजिक रूपबाट बुझिरहेका टांगियावासीले यस क्षेत्रकोमा विमानस्थल बन्नुपर्ने, तर त्यस सँगसँगै विमानस्थल प्रभावित क्षेत्रको रूपमा रहेको टांगिया बस्तीको उचित व्यवस्थापन उनीहरूको मुख्य माग रहेको छ। बस्तीलाई व्यवस्थापन गरेर विमानस्थल बनाउन सके यो देशको आर्थिक कायापलट हुने स्थानीय बासिन्दाको समेत भनाइरहेको छ। विमानस्थल निर्माणको लागि सबै क्षेत्रबाट सकारात्मक पहल लियौँ भन्दै एनएस अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई एनएस अनलाइन टिभी सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यो भिडियो लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। धन्यवाद, नमस्कार।